यो हाम्रो अचम्बरी साइनो।
ओए, कसलाई धम्काएको तैँले? तेरो धम्कीदेखि डराउँछु जस्तो लाग्छ? अब तेरो केही कुरामा डराउँदिनँ म, होइन पार्वती?
हो त, किन डराउने हामी? जहिले पनि हेपेको छ, जहिले पनि हेपेको छ, अब पनि यसरी हेप्छु भन्ने सोच चाहिँ बदले हुन्छ।
मलाई वडा अध्यक्षले नराम्रोसँग फसायो। न्युज लेख्ने मान्छे कोही छ भने मलाई खोज्दै भन्यो। मैले पनि मसँगै पढेको साथीलाई भन्दै, ऊ अनलाइनमा काम गर्थ्यो। हजुरको बारेमा यति नराम्रो न्युज लेख्ला भन्ने कुरो मलाई थाहा नै थिएन।
त्यसलाई त 2-4 महिना लगेर जेलमा कोचिदिन पाएको भए बल्ल चेत खुल्थ्यो त्यसको।
भइगयो, छोडिदेऊ। त्यसलाई पढे लेखेको मात्रै भनेर के गर्नु? त्यो वडा अध्यक्षको षड्यन्त्रको जालमा पर्या मात्रै हो। फेरि सावित्री भाउजूले त्यत्रो बिन्ती बिसाउनु भयो।
मैले भनिदिएको छु, मलाई लामो हात गरेको मन पर्दैन। घरभित्रको कुरो हो, घरभित्रै मिल्छ, केही बिग्रेको छैन। आमाको तिलहरी खुरुक्क नै फिर्ता देऊ।
ए अझ जो चोर उसैको ठुलो स्वर। सबैजना एकमुख लागेर दोष लाउँदैमा कोही चोर प्रमाणित हुँदैन। मैले आमाको तिलहरी चोरेको होइन।
तिलहरी राधाले पनि चोरेको हो त आमा?
उसले नचोरी तैँले चोरिस् कि? नत्र भने अस्ति कसरी ऋण तिरिस् त?
के नचाहिने कुरा गर्नुभएको आमा तपाईँले? तिलहरी नै बेच्नु थियो त राधाको बेच्ने होला, हजुरको तिलहरी चोरेर बेच्न पर्थ्यो त मलाई? एकचोटि कोठामा गएर राम्रोसँग खोज्नुहोस् आमा।
के गर्नु, आफ्नो माइती बलियो नभइसकेपछि जति नै बुझ्ने परिवार भए पनि हेप्दा रहेछ।
मैले यो कुरा बिहानै महसुस गरेकी थिएँ। सबैले आफ्नो कुरा राखे, तर तिमीले भने एक शब्द बोलिनौ।
के बोल्नु काकी?
अब कान्छाले मलाई पैसा भन्न बित्तिकै लिएर दियो, उसँग फेरि एक पैसा पनि थिएन। अब गाउँका अरू मान्छेलाई ऋण पनि मागेको रहेछ क्या माग्न चाहिँ, तर कसैले पनि नदिएका रहेछन्। अनि त्यसले भन्ने बित्तिकै पैसा कहाँबाट लिएर दियो त नि? शङ्काको कुरो हो यहाँनिर छ कि काका?
ए साँच्ची, श्यामले पनि हात उठाएछ नि त राधालाई।
साइनो, यो हाम्रो अचम्बरी साइनो।
राधा, आमा तयार भइसक्नुभयो? जचाउनलाई हस्पिटल जाने कुरा थियो, बोलाइदेऊ त।
जचाउन हस्पिटल जाने कुरा थियो अरे, अनि हामीलाई त केही भन्नु भएन त।
अब आमाको अवस्था कस्तो छ, समयमा खाना खानुभयो कि भएन, औषधि खानुभएको छ कि छैन, यो सबै कुराको ख्याल राखे पो भन्नुहुन्छ त आमाले पनि। अब यहाँ त आमाको कसैलाई मतलबै छैन।
सुरु सुरुमा नयाँ जोगीले धेरै खरानी घसे जस्तो गरेर कहाँ राम्रो हुन्छ र हौ राधा।
मैले कहिले त्यस्तो व्यवहार गरेँ दिदी?
अनि पहिला पहिला आमालाई त चाटौँला जस्तो गर्थ्यौ त, आमाको खुट्टा भुइँमा पर्न हुँदैन थियो। अनि खै त त्यो व्यवहार अहिले कहाँ गयो त माया प्रेम अहिले?
एक कुरा त के नै हुँदो रहेछ दिदी, मैले आमालाई गर्ने माया सम्मान अझै पनि उस्तै छ। व्यवहार मेरो फेरिएको हेर्नुहोस्, आमाको फेरिँदै गएको छ। हेर्नु त, हस्पिटल जानुपर्ने रहेछ, मलाई एक वचन भन्नु भएन।
अब भन्दा नराम्रो मान्छे होला राधा, त्यत्रो आमाको तिलरी घरबाटै हरायो, त्यही भएर तिमीहरूसँग आमाको विश्वास टुटेको होला। अब आमाले सबै गरगहना मलाई राख्न दिनुभएको छ, तिम्रो विश्वास नलागेर त होला नि।
होइ दिदी, खाएको विष पो लाग्छ होला त, नखाएको विष त लाग्दैन होला नि।
अब त्यो त कि तिमीहरू जान्दछौ कि माथि भगवान्ले जान्दछन्। नसुनाऊ है अबदेखि यस्तो कुरा, वाक्कै भइसके।
यस्तो सँगसँगै मुखमुखै लाग्ने चिज त के बोलिरह होला। अलि ढिला हुन्छ, जाउँ डाक्टर भेट हुँदैन।
जाउँ आमा। अनि आमा कोठामा ताल्चा त राम्रोसँग लाउनु भयो होला नि?
नलाएर के गर्नु, फेरि मेरो कोठा फोहोर देखेर बढार्ने होला। ल
सधैँभरि यसरी सहेर बस्न सक्दिनँ है म। आमाको तिरले कहाँ लगाएर मास्नु भएको छ, खुरुक्क नलुकाइकन भन्ने कुरा।
होइन, मैले किन कुरा लुकाउनु? मैले तिमीलाई अस्ति नै भनिसकेँ त, आमाको तिलरीको बारेमा मलाई केही पनि थाहा छैन भनेर। दोष जति सबै मलाई थुपारेर तिमी उम्किन नखोज है राधा।
मैले
भयो, तिम्रो बोली मै नै बोलिदिन्छु। मैले आमाको तिलरी चोरेको हुँदै होइन भन्न खोजेको होइन। अनि आमाको तिलरी तिमीले नचोरेको भए कसले चोरे त? मान्छे देखाउ न।
तपाईँ यसमा दोस्रो व्यक्तिलाई शङ्का गर्नुपर्ने आवश्यकतै छैन नि। एक्कासी तपाईँ गाउँ छोडेर जानु, यता आमाको तिरले हराउनु, पुरा यही प्रश्न छ नि।
ए, म सहर गएको चाहिँ आमाको तिलरी बेच्नलाई होला होइन?
के थाहा, त्यो त तपाईँलाई थाहा होला।
ए भगवान्, कसरी सम्झाउँ म तिमीलाई?
सम्झाउनु पर्दैन नि, मैले अस्तिदेखि सोधेको सोधैछु। रामदाको पैसा कहाँबाट ल्याएर तिर्नुभयो त्यो भन्नु न, कुरा सकिहाल्यो नि। बोल्नु न, किन चुप बस्नु भएको? आमाको तिरले बेचेर तिर्नु भएको नि होइन? एउटा झुट लुकाउनको लागि हजारवटा बहाना किन बनाउनुहुन्छ?
बाहना बनाएको होइन राधा, बाहना त तिमी बनाउँदैछौ। मैले दाईको ऋण सेयर बेचेर तिरेको।
सेयर बेच्नु भएको अरे? अनि मैले त पहिला नै बेचौँ भन्दा मान्नु भएको थिएन त, अचानक कसरी बेच्नुभयो सेयर?
दाई भाउजूले 5 दिनको भाका दिएपछि तिमीले नै दिएको सल्लाह अनुसार सबैसँग ऋण माग्दै हिँडेँ। तर यो गाउँमा 25,000 ऋण मलाई कसैले पत्याएन। फेरि त्यही बेलामा भाउजूले पनि साह्रै नै पेल्नुभयो। अनि मैले सेयर बेचेर दाई भाउजूको पैसा तिरेको हो। नपत्याए। ल हेर्न अब, ल हेर, ल सेयर बेचेको यी छ त। ल अब केही भन्नु छ तिमीलाई?
अनि आमाको तिरले चाहिँ कसले चोर्यो त?
तिमीलाई यत्रो प्रमाण देखाउँदा पनि तर्केर बाटी बन्न नखोज है राधा।
दादा, आमाको तिलरी भेटियो त?
भेटेको छैन दाइ।
अब किन भेटिन्थ्यो? त्यही तिलरी मासेर त हाम्रो ऋण तिर्या हो, कुरो प्रष्टै छ नि। नत्र भने हाम्रो ऋण तिर्ने पैसा कहाँबाट आयो त? अब गाउँमा ऋण नपत्याएको कुरा पनि हामीलाई थाहा छँदैछ।
हरेक कुराको प्रमाण देखाउनु पर्छ भन्ने छैन नि दाइ। हामी चुप लगाएर बसेका छौँ, सहेर बसेका छौँ भनेर यति साह्रै पनि नहेर्दा राम्रो। हजुरको पैसा हामीले आफ्नै सेयर बेचेर तिरेको हो। प्रमाण चाहिन्छ भने मोबाइलमा आएर हेर्दा हुन्छ। देखाइदिनु।
राधा चुप लाग तिमी, सबैलाई प्रमाण देखाउनु पर्छ भन्ने छैन।
अब प्रमाण त समयले मागेपछि देखाउनै पर्ला नि, के कसो हो राधा?
होइन हो आमा, कान्छा कान्छीले हजुरको तिलरी पचाउँछन् या क्या हो?
खै एकले अर्कोलाई घाना हाले हाल्दैछन्, म त केही बुझ्न सक्दिनँ। अब यही न्युमा अस्ति कान्छोले राधालाई हात हालेछ फेरि।
आमा यो सबै नाटक मात्रै हो हजुरलाई उल्लु बनाउने। मर गए जस्तो गर्छु, त कुटे जस्तो गर भनेका मात्रै हुन्। यो सबै तिलरी चोर्ने चाहिँ मेरो मात्रैमा भएको हो।
नत्र भने राधालाई त्यस्तो कुट्दाखेरि राधाले कहाँ चुप लगाएर बस्ती, आगो बाल्दिन थिए।
खै दैव नै जान्नु, तर मलाई चाहिँ शङ्का राधामाथि छ। कान्छोले राधासित मिलेर त्यसरी चाहिँ गरेन होला के, त्यसो चोर्ने काम चाहिँ गर्दैन त्यसले।
आमाले पनि कति विश्वास गर्नुभएको। अब हामीले पैसा तिर्ने 5 दिनको भाका दिएकी थियौँ, कसरी हामीलाई 3 दिनमै फिर्ता ल्याएर दिए त? कहाँबाट ल्याएर दिए त पैसा?
खै कतै सरसापट गर्यो होला नि।
गरे सरसापट्टि कान्छाले सारा गाउँका मान्छेसँग 25,000 ऋण माग्दा त कसैले पत्याएनन् अरे।
खै के हो के हो, ल हिँड छिटो जाऊँ, अब भरे भोलि त्यसैलाई सोधौँला के गरिस् भनेर।
खै आमाको कुरा पनि बुझ्नै सकिनँ मैले त, यत्रो आँखाको अगाडि नै तिलरी चोरेको छन्, कस्तो विश्वास नगर्नु भएको अहिलेसम्म पनि।
होइन बाटो हिँड्दा नि कि आफ्नै घरको कुरा काट्दै हिँड्नु त भने, त्यही भएर छिटो हिँड्नु भने कि फेरि डाक्टर हिँडिहाल्यो भने त कुरो सिद्धियो।
ल ल ल हिँड्नु न त, हिँड्नु।
बल्ल बल्ल जताउन आइरहेछ।
छोरी भन त कस्तो भयो परीक्षा? ए ल ल, राम्रोसँग पढ है, फेरि त्यो साथीभाइहरूसँग लागेर दायाँ बायाँ गर्लिस् नि। ल परीक्षा सकेर त्यो चाँडै आइज नि, यहाँ तेरी आमा न्यास्रो मानेर बसिरहेकी छ, कहिले आउँछ छोरी र यसो झगडा गरौँला भनेर, होइन? ल
कसको फोन हो?
छोरीको
अनि किन राखिहाल्नु भएको त? म पनि बोल्थेँ नि छोरीसँग।
परीक्षाको बेलामा छोरीलाई किन धेरै भुल्याउनु भनेर राखेको, फेरि तिम्रो गन्धन त्यही हो, कहिले सकिने होइन। त्यही पनि तिम्रो तर्फबाट आमा न्यास्रेकी छ, परीक्षा सकेर तुरुन्तै आइज भनिदिएकै छु।
त्यो घरमा भएन भने साँच्चीकै न्यास्रो लाग्छ मलाई। अस्ति भर्खर गएकी, परीक्षा कहिले सकेर आउँछ जस्तो भइसक्यो।
आइहाल्छ नि, अब 2-4 दिन मात्रै त बाँकी छ नि, फेरि घरमा तिमी एक्लै छैनौ, यसो बोलाउँदा बोलिदिने म छँदैछु नि।
हजुर घर भएको र नभएको एउटै त हो नि, कि वडा कार्यालय कि चिया पसल, घर बसे यही किताब।
भन न त के गर्नु पर्यो मैले? ए सेवा पनि आइपुग्यो। ल आइज केटा, ल भाग्य पनि हो।
काका नमस्कार है। दाइ नमस्कार।
नमस्ते, लु बस।
अनि केटा के छ?
ठिकै छ काका, त्यस्तै त हो नि।
निकै फेरिएको छस् त।
हो र काका? अनि मैया चाहिँ खोइ त?
सहर गएकी छ परीक्षा दिन।
ए
अनि कान्छा, आमाको हराएको तिलहरी भेटियो त?
भेट्या छैन काकी। खै कसले चोरेको हो अत्तो पत्तो छैन। मैले सेयर बेचेर दाईको पैसा तिरेको, मलाई पो शङ्का गरेका छन्, कुरै नबुझी।
अनि सबैजना मिलेर त्यो राधालाई चोर दोष लाग्यो अरे नि त। तैँले त्यही न्युमा राधालाई हात पनि उठाइस् अरे। तैँले स्वास्नी कुटेर के प्रमाणित गर्न खोजेको?
काकी यो सबै कुरा कसले भन्यो हजुरलाई?
राधाले आफै भनेकी। अस्ति मिलमा राधासँग भेट भएको थियो। कान्छोले त तिमीलाई सपोर्ट गर्ला नि।
गर्नुहुन्न, किन गर्नुहुन्थ्यो? उहाँलाई त आमाले जे भन्यो त्यही सही लाग्छ। मैले भनेको केही विश्वासै गर्नुहुन्न। हुँदा हुँदा अब त हात पनि उठाउन थाल्नु।
बिचरा त्यो राधाको हालत नै अर्कै भएको छ आजभोलि।
अब शङ्का गर्नलाई अरू मान्छे पनि त कोही छैन नि घरमा। तपाईँ आफै भन्नुहोस् त काकी, कसलाई चोर दोष लगाउनु? नयाँ नौलो मान्छे कोही घरमा आएको छैन। अब दाई भाउजू पल्लो घरमा बस्छन्, दाई भाउजूले दोष लाउने कुरो पनि भएन।
अनि हराए नै भन्ने चाहिँ के प्रमाणित छ र? अस्ति रामै आएको थियो, उसलाई पनि मैले यही भनेको थिएँ, ए भाउजूले एकातिर राखेर एकातिर खोजेको पनि त हुनसक्छ नि। बुढाबुढी मान्छे हो, स्मरण शक्ति कम हुँदैछ, एकातिर राखेर बिर्सेको हुन सक्दैन। त जा आमाको कोठामा छिर, आफै खोज, भेटिनस् भने पो शङ्का गर्ने कि के गर्ने कि चोरी भयो कि भन्ने कि अनि कुरा गर्ने हो त। ए कागले कान लगाऊ भनेर कागको पछि दौड्ने कि छाम्ने हो?
हजुरले भन्नुभएको कुरा पनि ठिकै हो काका, तर तिलहरी हराएदेखि आमाले कोठामा ताला मारेर राख्नुहुन्छ, कसरी खोज्ने होला?
राम्ररी सम्झान आमालाई, एकचोटि सबै मिलेर खोजौँ भनेर मानिहाल्नुहुन्छ नि।
अब आज त आमा र भाउजू हस्पिटल जानुभएको छ, अब हस्पिटलबाट आएपछि भन्नु पर्ला।
लौ, के भएर आमालाई एक्कासी हस्पिटल जानुभयो?
त्यस्तो केही पनि होइन काकी, चेक जाँचको लागि जानुभएको।
ए कान्छा, मैले भनेको मान्छस् भने राधासँग एकचोटि राम्रोसँग कुरा गर। बिचारी टोरी केटी जे जस्तै भए पनि त्यत्रो घर धानेर बसेकी छे, त्यसमाथि तिमीहरूको त्यस्तो व्यवहारले त्यसको मन कति भाँचिएको होला भन् त। मनमै पीडा भए पनि सुनिदिने को छ र उसको? आमा त सासूको जात हो भन्छन्, चित्त बुझाउँछन्, तँ त लोग्ने होस् नि उसको। हरेक छोरी मान्छेलाई आफ्नो जन्म दिने आमा पछि आफ्नो लाग्ने र सुरक्षित महसुस गर्ने भनेकै आफ्नो लोग्ने हो। तँ आफै सोच त बाबु, राधालाई अहिले कस्तो महसुस भइरहेको होला। त्यसैले जा, अहिले आमा नभएको बेलामा राधासँग बसेर मजाले कुरा गर। राधालाई पनि यही कुरा राम्रोसँग तैँले फकाएर सोधिस् भने उसले तिलहरी चोरेकै रहेछ भने पनि तँलाई त सत्य भन्छ नि। जा।
हुन्छ काकी, म राधासँग राम्रोसँग कुरा गर्छु। काका अहिले म लाग्छु।
ल जा, काकीले भनेअनुसार राम्रो बुढाबुढी बसेर सरसल्लाह गर।
हुन्छ काका, हस् हस् त काकी।
ल।
ल,
अरे वाह महारानी, यसरी सम्झाएर मान्छे पगाल्न पनि जानेछ। यो क्षमता त कहाँ लुकाएर राखेको थियो अहिलेसम्म? ए कहिलेकाहीँ त मसँग पनि यसरी बोलिदिए हुन्थ्यो नि, कस्तो हुन्थ्यो होला।
नगराउनु है।
काका नमस्कार, काकी नमस्कार।
नमस्ते बाबु। ल भाइ भर्खर गयो, दाजु टुक्लुक्क आइपुग्यो।
कान्छा पनि आएको थियो, मलाई त थाहै भएन। साँच्ची किन पो आएको रहेछ?
हेर्न यो पनि छिमेकमा आउजाउ गर्नु पनि कामै चाहिन्छ। यसो गफ गर्न आयो नि काका काकीसँग, बरु तँ चाहिँ के कामले आइस् त्यो चाहिँ भन्न।
खासै त्यस्तो केही काम त थिएन काका, यसो बाटो परे बेला पसेर जाम भनेर नि। बाटो परेपछि के काट्नु? साँच्ची कान्छोले त अलिक गम्भीरै भएर कुरो गरे जस्तो लाग्थ्यो। के भन्यो काका साँच्ची?
ल अहिले भर्खर थाहा छैन कान्छो आएको भन्दैछ, अहिले गम्भीर भएर कुरो गरेको भन्दैछ, भनेपछि त चियो चर्चा गर्दै थिइस् होइन?
के हुनु नि, त्यो आमाको तिलहरी हरायो, कसले चोरो होला भनेर कुरा गरेको।
कसले चोर्छ नि? तिनकै बुढाबुढीले हो, हामीलाई थाहा छैन र? अझ कतिले मलाई त मेरो सेयर बेचेर पैसा तिरेको अरे भने बहाना बनाउने पनि कति जाने हुन्।
ओए तेरो आफ्नै आँखाले देखेको तिनीहरूको बुढाबुढीले चोरेको भन्ने कुरा
त्यो त होइन काका, तै पनि सिधै थाहा भइहाल्छ नि।
कसरी थाहा हुन्छ? तैँले आफ्नो आँखाले पनि देखाएको छैनस्, तँसँग कुनै ठोस प्रमाण पनि छैन। त्यसै अरूलाई दोष लगाएर हुन्छ कि भाइ सुध्रिन लाग्यो भनेर तेरो मनमा जलन हुन थाल्यो?
के जलन हुन्थ्यो काका त्यो मुलासँग।
राधा, तिमीले किन गीता काकीले सबै कुरा भन्यो?
मैले सुनाउनु के भनेको होइन, काकीसँग एक्कासी बाटोमा भेट भएको, काकीले सोधेपछि मात्र भयो।
भए पनि घरभित्रको कुरो बाहिर नलगेको भए हुन्थ्यो।
राम्रो कुरा भएको घर बाहिर जाबेको, नराम्रो कुरा मैले घर बाहिर पुऱ्याइराख्नुपर्छ र?
त्यो पनि हो। राधा, हुन त तिमीलाई सधैँ एउटै कुरो गर्यो भने जस्तो लाग्ला। आमाको तिलहरी कसले चोर्यो होला है? तिमीले त साँच्चै होइन नि?
म कति सधैँ एउटै कुरा भनौँ, आमाको तिलहरी चोर्न मलाई के आवश्यक छ भन्नु त? मेरो त्यस्तो लामो हात गर्ने बानी छैन। आजसम्म अर्काको एउटा सियो त चोरेको छैन। आफ्नै घरको गहना चाहिँ किन चोरौँ म?
त्यो त मैले बुझेको छु राधा, तर घरमा शङ्का गर्ने दोस्रो व्यक्तिहरू कोही पनि छैन। त्यही भएर आमाले पनि तिमीलाई दोष लाउनु भएको हो कि?
अनि त्यस्तो जबरजस्ती मलाई नै दोष लगाउनु हो भनेदेखि म आमालाई मेरै तिलहरी दिन्छु नि त। यसै पनि आमाको तिलहरी भन्दा मेरो तिलहरी ठुलो छ। दिनरातको पचकच सुन्नुभन्दा आफ्नै तिलहरी दिन्छु म।
तिम्रो तिलहरी चाहिँ किन दिनु नि आमालाई?
अनि सधैँ चोर दोष टाउको बोकेर बसिरहनु। अब त मलाई पो शङ्का लाग्नु थाल्यो। कति आमाले मेरो तिलहरी चाहिएर त यत्रो सबै नाटक गर्नुभएको होइन?
राधा, यो तिलहरी तिमी लाउ त, मलाई त्यो तिलहरी ल्याउ त। यो भए झपक्क देखिन्छ, यो पिचिक्क परेको छ।
टाढा जानु लाग्नु भयो आमा?
होइन, ती सिमसातिर। ल, यो भए झपक्क देखियो।
अँ, अलिक ठुलो छ त्यो।
गयो।
हस्। आमा कतै जानु पर्यो भने जहिले मेरो तिलहरी मागेर लाएर जानुहुन्थ्यो। होइन, आमालाई मेरो तिलहरी नै चाहिएको थियो भने राम्रै मुखले भनेर मागेको भए दिइहाल्थेँ नि म।
गीता, बिस्कुनु सिकाउनु लाग्यो कि?
हजुर दिदी। अनि हस्पिटलबाट त चाँडै आउनु भएछ त।
सर गएको होइन, पालिका हस्पिटलमा गएको, डाक्टर साहब आउनु भएको रहेछ, अनि 3-4 सार आएको। अनि बाबु खोइ त?
त्यही तल चिया पसलतिर जानु भएको छ, बाटोमा भेट्नु भएन र दिदी?
खै हामीले त भेटेनौँ। गीता, अब खाना कुरिरह होला नि, हामी त गयौँ है।
हुन्छ।
ल ल
आमा जान्छु अब म।
ल
पार्वती, मैले आमाको लागि पनि खाना यति बनाएको छु, आमालाई पनि यति लिएर आऊ है।
आमा छोराले खाना उतै बनाउनु भएको रहेछ, जाउँ उतै हिँड्नुहोस्।
ल,
यतै बनाएको छु आमाले खाना, अचार मात्रै बनाउनु बाँकी हो।
भइगयो, उता पकाएको छ नि, म उतै खान्छु।
आमा, भए पर्दैन जानलाई, आफ्नै घरमा खाना पाकिरहेको छ त किन उता जानु पर्यो?
भइगयो, जाऊ तिमी उता, म यतै खान्छु।
ल ल गएँ है आमा म।
आमा, के हो हिजो आज त हजुरको लागि खाना पनि पल्लो घरमै पाक्न थालेछ। अस्पताल जानलाई पनि हामीसँग सल्लाह नै नगरिकन लिएर जानुभयो भाउजूले।
तिमीहरूलाई फुर्सद पनि त हुनु पर्यो नि। यो घरमा कहिले बेलैमा खाना पाकेको छ?
बुढाबुढी मान्छे बेलामा औषधि खानुपर्छ भन्ने कुरा खै तिमीहरूले बुझेको? त्यसमाथि फेरि मेरो तिलहरी हराएदेखि तिमीहरूको गन्ध नै सिद्धिया छैन। मैले कसलाई लौ न मलाई हस्पिटल लिएर जाऊ भन्नु?
सबै कुराको प्लानिङ आफै मनमनै नगर्नुहोस् आमा, सल्लाह गरे पो थाहा हुन्छ त। हजुर हामीसँग सल्लाह गर्न नै चाहनुहुन्न, अनि कसरी थाहा हुन्छ? अनि आमा, हजुरले त हजुरको कोठामा ताला लाउनु भएको रहेछ, खोल्नुहोस् न एकचोटि राम्रोसँग कोठाभित्रै खोजौँ, न तिलरी कोठाभित्रै पो छ कि?
खोल्दिनँ है। हराएको तिलहरी कहीँ भेटिन्छ? मैले कति खोजिसकेँ।
कसले चोरे त? हुन त मैले दाइको पैसा तिरेपछि सबैजनाले आमाकै तिलरी बेचेर तिर्यो भन्ने सोचेका छन्, तर होइन आमा, मैले आफ्नै सेयर बेचेर तिरेको हो दाइको पैसा।
तँलाई कसले चोर्यो भन्यो? जसले चोरेको छ उसले बोल्दै त भइहालेको थियो। मलाई कति रहर लाएर बनाएको तिलहरी थियो, त्यो तिलहरी लिनेलाई त हतै किरा परोस्।
आमा, तिलरी राधाले पनि चोरेकी होइन।
फेरि आयो दुधको साथी बिरालो। म 1-2 घन्टा के घरमा थिइनँ, यसले तेरो दिमाग भुट्न भ्याइ होइन?
आमा, यदि हजुरलाई राधामाथि नै शङ्का लाग्छ भने राधाले आफ्नो तिलरी नै दिन्छु भनेकी छिन् हजुरलाई। हजुरको तिलरी भन्दा राधाको तिलरी ठुलो छ। सानो तिलहरी चोरेर कसरी ठुलो तिलहरी दिन्छु भन्छ? राधाकै लाउनुहोस् न त।
लाउँछु म अर्का तिलहरी। दुनियाँले देख्दा नि के भन्लान्, बुहारीको तिलहरी लाइछे भनेर। त्यसमाथि सानो तिलहरीको सट्टा मैले ठुलो लाउन रहर गरे हो र। यो त हरियोमा छ, मेरो त रातो थियो, मलाई रातैमा चाहियो।
आमा, नत्र म मेरै तिलहरी मासेर हजुरको जस्तै रातो पत्याउँ बनाइदिन्छु नि त, हुँदैन?
सुनाउनु पर्दैन यस्ता कुरा। आफ्नो मासेर दिने हो कि ऋणधन गरेर दिने हो, मेरो तिलहरी दिए भइहाल्यो नि। लामो कुरा।
के दशा आइरहेको होला बुढो। खानासाना खुवाएर आजै बजार जाउँ अनि आमाको तिलहरी बनाइदिउँ है, आनन्द हुन्छ।
त्यसै गरौँ, यो वचन खुवाएर बस्नुलाई धेरै गाह्रो।
जा।
ए भन, त्यो श्यामे काकालाई त्यति किन छोडेको? त्यस्तो फटालाई नि त्यसरी छोड्नुहुन्छ?
कुरो अर्कै छ दाजु। अब त्यसले सबै कुरा पनि सत्य सत्य भन्यो, अनि हात जोडेर काका म एकचोटि सुध्रिन्छु, सुध्रिने मौका दिनु भन्यो। केटो अलिक सुध्रिया जस्तो पनि छ।
सुध्रेला त्यो।
अब सुध्रियो भने त्यसको आफ्नै लागि हो क्यारे। आज बिहान मौका पनि आएको थियो, केटो अलिक सकारात्मक पनि भएको छ।
नराम्रो चाहिँ नमान्नु काका, कतै श्यामेको र तपाईँको सर्प पनि मर्ने लठी पनि नभाँचिने खालको खेल त होइन?
चुप लाग, नचाहिने नचाहिने कुरो गर्दो रहेछ।
नचाहिने भन्दा पनि कुरा त शङ्का गर्न पर्ने नै छ है काका, नत्र तपाईँको र श्यामेको सम्बन्ध त कुकुर र बिरालोको जस्तै थियो, कसरी अचानक यति राम्रो भयो त?
जब मान्छेको नियतमा सुधार आउँछ नि तब सम्बन्ध आफसे आफ राम्रो भएर जान्छ। गल्ती मान्छेबाटै हुन्छ। आफ्नो गल्तीलाई महसुस गरेर सुध्रिन खोज्ने मान्छेलाई मौका दिनुपर्छ। कुरो बुझिस्?
जे भए पनि तेरो त बदनाम गर्यो नि त त्यसले।
आ दाजु, चाहिने कुरामा बदनाम गरे पो डराउनु, सत्य कुरो त आखिर सत्य नै हुन्छ नि। यस्ता नचाहिने कुरामा बदनाम भएर को डराउँछ भने?
ए सक्षम,
हजुर
तेरो काकालाई झट्टै घर जानु अरे भन्नु त।
के भयो महारानी, झट्टै घर जानुपर्ने चाहिँ के आइलाग्यो त्यस्तो? तिमी जाँदै गर, म आउँछु।
आउनु भनेपछि आउनु न, आइहाल्नु त।
ल दाजु, म गएँ है। के पर्यो? ल भन,
घरमा हिँड्नु न, उहीँ गएर कुरा गरौँ। ल हिँड्नु।
ल भन।
के कुरा हो?
होइन, हजुरलाई चाहिँ चिया पसल चिया पसलमा दुनियाँलाई स्पष्टीकरण दिँदै किन हिँड्नु परेको हँ?
के नहोला भने त। अनि कुरोमा कुरो निस्केर सोधेपछि उत्तर दिनु परेन?
अनि एक एकजनालाई उत्तर दिएर पनि साध्य हुन्छ? बेकारमा अर्काको भनाइ खान किन सबैलाई जवाब दिँदै हिँड्नु पर्यो?
के गरौँ त भन न।
जसरी न्युज आएको थियो त्यसै गरी एउटा न्युज लेख्न लगाएर स्पष्ट पारे त भइगयो नि।
लु भयो है गीता, यस्ता नचाहिँदो कुराको स्पष्टीकरण दिनु परेको छैन मलाई।
ए पार्वती, पार्वती, ए पार्वती, एकछिन माथि आऊ त।
हजुर हस्।
आमा, हामी हजुरलाई तिलहरी बनाउनु भन्दा बजार जान लागेको। अस्ति मेरो तिलहरीको बिल पनि हजुरले राख्नु भएको थियो नि, दिन्न।
अस्ति सुन राख भनेर दिँदाखेरि बिल पनि गएको छ, उतै गएर माग पार्वतीसित। ल
म जानुभन्दा पनि हजुरले नै मागिदिनु भए राम्रो हुन्थ्यो नि।
जाऊ न जाऊ, तिमी आफै गएर माग। आफ्नो बिल माग्दा पनि के फरक पर्छ त? आमा पनि के भएको होला? सुन बिल सबै उहीँ राख्न दिन किन परेको?
यहाँ एउटा एउटा गरेर हरायो भने के गर्नु, त्यही भएर राख्नु दिएन।
यो कहाँबाट आयो? हँ, यो कहाँबाट आयो भन्दैछु। होइन, किन बोल्दैन यो? यो हाम्रो कोठामा कसरी आयो? यो तिलहरी हाम्रो बासामा कसरी आयो? आखिर आमाको तिलहरी चोर्ने तै रहेछस् नि होइन? हेर त त्यो राधालाई नराम्रो बनाएर तेरो जिन्दगी। राधा, राधा,
आमा, हजुरले मलाई तिलहरी चोर लाएर कस्तो कस्तो व्यवहार गर्नुभयो त्यो त म सम्झिन पनि चाहन्न। तर तिलहरी मैले होइन, पार्वती दिदी चोर्नु भएको रहेछ।
राधा, तिमीले के नचाहिने कुरा गर्यौ? अब केही नपाएर पार्वतीलाई तिलहरी चोर दोष लाउनु लाग्यो?
कसैलाई दोष लगाएर सही साबित हुनु छैन मलाई। भर्खरै मेरो आफ्नै आँखाले देखेर आएको। मैले त्यत्रो होइन होइन भन्दा पनि जबरजस्ती चोर बनाउनु भएको होइन मलाई।
आमा, साँचो त चोरकै हात सुम्पिनु भएछ। तिलरी आफूले चोरेर हामीलाई दोष लगाउने कत्रो हिम्मत यिनीहरूको। अब दुधको दुध पानीको पानी यहाँनिर छर्लङ्ग हुन्छ। आऊ राधा आऊ। भाउजू, ए भाउजू, तपाईँ खुर्कन बाहिर आउनुहोस्।
तिलरी आफूले चोर्ने, दोष जति हामीलाई थुपारेर तिलरी पचाउन खोजेको होला होइन? सत्य कतिन्जेल लुक्छ र? तपाईँ खुर्कन बाहिर आउनु।
तैँले यत्रो विश्वासघात गरिस् होइन? तैँले यस्तो विधि स्याहार किन गरेको भने यही तिलरी पचाउनु रहेछ होइन? मलाई तेरो नियत पहिल्यैदेखि ठिक लाग्दैन थियो, तर मैले के सोचेँ भने भान्सा छुट्टिएपछि बानी व्यवहार फेरिएछ भन्ठानेको थिएँ। आखिर नानीदेखि लागेको बानी किन छोड्थेस्? हँ? हाम्रो घरमा गइकन मेरो कोठामा पुगेर तैँले चोरिस होइन? तेरीमा चोर्नी बोल्न किन नबोली?
होइन, आमाले सोधेको सुनिनस्? साँचो साँचो कुरा के हो सबै भन खुरुक्क।
यसरी मुखमा बुझो लाएर चुपचाप नबस्नुहोस् भाउजू। सत्य कुरा के हो खुरुखुरु भन्नुहोस्, नत्र गाउँलेको अगाडि मुखै देखाउन नहुने गरी बेइज्जत गर्नु नपरोस्।
सत्य कुरा बोल छिटो, नबोलेर हुन्छ। आमा तिमीले लिन त
छोड्नुहोस् न, बोल्छु बोल्छु,
सत्य सत्य कुरा बोल के हो?
छोड्नुहोस्, म बोल्छु बोल्छु। एक दिन आमा दमले छटपटेर पिँढीमा बसिराख्नु भएको थियो। अनि घरमा कोही नदेखेर आमालाई के भएछ भनेर मूल घर गएँ म। आमाले मलाई दमले च्यापो, म माथि जान सक्दिनँ, माथि दमको औषधि छ ल्याइदेऊ न पार्वती भन्नुभयो। अनि म आमाको कोठामा औषधि लिन गएँ। औषधिसँगै सिरानी मुनि मैले तिलरी पनि देखेँ। एक मनले त्यो तिलरी नचोरौँ जस्तो लागेको थियो, फेरि अर्को मनले आमाले राधालाई खानदानी चुरा दिएको सम्झे।
यो हाम्रो खानदानी चुरा। मलाई सासूले तिमी जस्तै भरभराउँदै बेलामा ल हाम्रो इज्जत जोगाउनु हाम्रो खानदानको भनेर लगाइदिनु भएको थियो। अब तिमीले पनि हाम्रो खानदानी इज्जत जोगाएर यस्तै ज्ञानी हुनु।
त्यसपछि मैले आमाको औषधि सँगसँगै त्यो तिलरी पनि लिएर निस्केँ। खासमा मैले आमाको तिलरी लोभ गरेर चोरेको पनि होइन। राधाले आमालाई गरेको हेरचाह र माया मलाई पटक्कै मन परेको थिएन। मैले चाहिँ आमालाई जति गर्दाखेरि पनि म प्यारो हुन सकेकै थिइनँ, तर त्यो राधा सधैँ आमाको प्यारो भई। त्यसैले आमाको नजरबाट राधालाई गिराउन चाहन्थे अनि म आमाको नजिक हुन चाहन्थे। आमा, के फरक थियो राधा र ममा? र सधैँभरि राधाले माया पाइन् र नजिक भइन् अनि म पराई भएँ।
तँ र राधामा धेरै फरक छ। तेरो मन अङ्गार जस्तो कालो छ, राधाको मन फुल जस्तो उज्यालो छ। त्यसलाई हामीले त्यतिसम्म गिराउँदाखेरि पनि जहिले पनि मेरो सुख चाहिँ खुसी चाहिँ त्यो सबै आरोपहरू सहिरहेकी छ। बुझिनस् तैँले? यत्रो खेल खेलेर अरूको नजरमा राम्रो बन्न खोज्छेस्। एउटा कुरा बुझ, सत्य डग्दैन, झुटो टिक्दैन। सबैको नजरमा राम्रो हुनको लागि मन राम्रो चाहिन्छ, मन। कुरो बुझेस्? कुरो बुझेस्?